आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। आमेन। म पहिले बाइबलको वचनको सुन्ने क्रममा क्या बाउसँग मेरो ठुलो हुन्थ्यो, झगडा हुन्थ्यो। किन थाहा छ? बाउले बसेर वचन दिएपछि धेरै लामो दिने, म वैज्ञानिक कुराहरूलाई भन्दा वैज्ञानिक तथ्यलाई मात्र मान्ने मान्छे। फेरि मान्छेको स्मरण शक्ति स्कुल र कलेजमा किन 45 मिनट राखेन, त्यहाँ पनि 2-2 घन्टा 3-3 घन्टा राख्नु पर्थ्यो नि, तिनीहरूलाई उ गरेर चाहिँ किन राख्यो भने म त्यस्तो तर्क हान्ने मान्छे। बाउले मलाई भन्छ त्यस्तो होइन, परमेश्वरको जीवित वचन भनेको त्यो मान्छेको त्यो सेकुलर जस्तो हो र, यो भनेको त पवित्र आत्माको शक्तिद्वारा सबै कुरो बुझिने कुराहरू हो, तँलाई त्यस्तो लाग्छ, पछि तैँले बुझ्दै जान्छौ भने थाहा पाउँछौ भने। अनि त्यो गर्दाखेरि हाम्रो मण्डलीमा वचन 3 घन्टासम्म दिने क्या, बस्दा बस्दा यस्तो कैडा लागेर आत्मा पहिला, किनभने धेरै म प्रायः म घरमा कमै बस्थेँ, किनभने जब कलेजहरू पढेँ म आफ्नो 8 क्लाससम्म प्रायः म घरमा बसेँ, त्यसपछि म 10 क्लास पनि होस्टेलमा गएर बसेँ, त्यसपछि क्याम्पसबाट बसेँ, अन्त अन्तै घरमा कम बस्ने होइन, स्थानीय मण्डली पनि कम कम बसाएँ। अनि मण्डलीमा गयो, अन्त अन्त त वचन छोटो मिठो होइन, त्यस्तो खाने बानी। आफ्नो स्थानीय मण्डलीमा आयो, वचन कम्ता लामो होइन, यस्तो यस्तो दुखेर अनि आएर घरमा बाउसँग अनि डिस्कस, बाउ यो वचन लामो भयो भन्ने म, अनि बाउले यस्तो होइन भन्ने, किन म चाहिँ फेरि बाउलाई उदाहरण दिइहाल्ने। वैज्ञानिकहरूले सबै कुरो अनुसन्धान गरेर चाहिँ बनाएको कुरा हो। अब यो पिरियड भनेको स्कुलमा हरेक पिरियडहरू 45-45 मिनटको राख्छ सबैलाई, किन भन्दाखेरि मान्छेको दिमागले क्याच गरोस् भनेर चाहिँ राख्छ। अनि 2-3 घन्टा बोलेपछि कसको दिमागमा त्यो अट्छ र क्याच गर्छ र त्यो बुझ्ने भन्थ्यो। अनि बाउले भन्नुहुन्थ्यो त्यो होइन, परमेश्वरले के अरे हरेक उमा चाहिँ मान्छेहरूलाई आफ्नो आफ्नै एउटा प्रकाश दिन्छ। जब वक्ताहरू बोल्दै जान्छ अनि बुझ्ने मानिसहरूलाई त्यो सबै वचनले एउटै प्रकाश दिन्छ भन्ने होइन। अनि कुन वचनले कुन मानिसलाई कस्तो प्रकाश दिन्छ अनि कुन वचनले मानिसलाई कस्तो प्रकाश दिन्छ अनि उसको जीवन परिवर्तन हुन्छ भनेर भन्नुहुन्थ्यो। अनि त्यो कुरा चाहिँ भर्खर भर्खर सिक्दैछु म पनि, वचन चाहिँ सुन्नुपर्छ बुझ्नुपर्छ भन्ने कुरा। किनभने यस्तो हुन्छ अरे सानो सानो बच्चाहरूलाई क्या, अनि सानो बच्चाको लागि नि बाउ यस्तो हुन्छ अरे नि कि त्यो बाउ जस्तो सुकै होस् त्यो बच्चाको लागि चाहिँ त्यो बाउ चाहिँ सुपरम्यान हुन्छ अरे क्या। सानो हुन्छ है तर सानो हुन्छ मात्र मैले भने सधैँ अनि सुपरम्यान हुन्छ अरे एकदम होइन। अनि अलिक ठुलो हुँदै गएपछि अनि अलिक ठुलो हुँदै गएपछि टिनेजतिर पुगेपछि चाहिँ यो बुढालाई केही आउँदैन भन्छ क्या। अब सुपरम्यान सुपर पहिले चाहिँ सुपरम्यान भन्यो, अब चाहिँ यो बुढालाई केही नै आउँदैन, संसार थाहा पाएको भए पो थाहा पाउँछ, केही कुरै थाहा छैन भन्छ अरे क्या। अनि त्यसो भन्दा अलिकति अनि अब वैवाहिक जीवन वर्ष मेच्योर्ड हुँदै गएपछि अनि त्यसपछि अलिक पछि चाहिँ कस्तो हुन्छ भने होइन बुढालाई केही कुरा चाहिँ थाहा रहेछ, अलिअलि चाहिँ थाहा रहेछ भन्ने हुन्छ अरे क्या। पहिले सुपरम्यान भयो, त्यसपछि टिनेजमा के अरे त्यो यो बुढालाई केही नै थाहा छैन भने अलिक पछि भएपछि चाहिँ अनि होइन बुढालाई चाहिँ केही कुरा चाहिँ थाहा रहेछ भन्छ। जब अलिक बाउ 60 वर्ष अलिक वृद्ध हुँदै गएपछि अनि बिताएर जान्छ, अनि त्यसपछि के भन्छ अरे थाहा छ छोराले, अहिले मेरो बाउ भइदिएको भए म केही सल्लाह लिने थिएँ। अनि मण्डलीमा पनि त्यस्तै हुन्छ। अनि हामी कति मान्छेहरू के अरे नयाँ नयाँमा होइन, अनि आफ्नो पास्टरबालाई चाहिँ एउटा स्वर्गदूत जस्तै लाग्छ, अनि अलिकति आधा कल्चो भएपछि पास्टरबालाई केही पनि आउँदैन जस्तो लाग्छ होइन। अनि जब वचनमा बुझ्दै गएपछि होइन मेरो पास्टरबालाई पनि आउँछ। अनि जब पास्टर बाबु यहाँबाट जान्छ नि, अनि त्यसपछि त्यो पास्टर बाबुको त्यो के भन्छ त्यो महत्त्व चाहिँ त्यति बेला मात्र हुन्छ अरे क्या, हुन्छ त्यो चाहिँ। अनि मैले भन्नु खोजेको चाहिँ होइन, अनि हामी हरेक कुरा हामी जस्तो सुकै परिस्थितिमा भए तापनि मैले चाहिँ अलिकति जोड्नु चाहेको आफ्नो स्थानीय मण्डलीको पास्टर बाबाहरू जोसुकै होस्, एल्डरहरू जस्तो सुकै भए पनि उहाँहरूको रेस्पेक्ट चाहिँ हामीले गर्नुपर्छ।
यसमा लेख्छ त्यो भात
किनभने उहाँहरूको जीवनको भोगाइहरूले गर्दाखेरि गर्दै जाँदाखेरि उहाँलाई मण्डलीका हरेक कुराहरू थाहा भएको हुन्छ, अनि हामीलाई त्यो खाना चाहिँ अलिकति बलियो बनाएको हुन्छ है। अनि त्यस्तो हुनुपर्छ।
मिस्टर भात चाहिँ छाने।
अनि पछि गएपछि चाहिँ हामीलाई त्योहरूको चाहिँ हामीलाई याद हुन्छ अरे क्या। अनि अब हामी वचनतर्फ जानेछौँ। त्योभन्दा अगाडि म एउटा छोटो उसलाई लिएर।